इक्जाममा क्वेसनको एन्सर आएन भने के गर्ने? आज म तपाईहरुलाई यही सन्दर्भमा तपाईहरुलाई जानकारी दिनेछु र मैले यो ट्रिकहरू तपाईहरुलाई दिनेछु र यो ट्रिक अपनाउनु भयो भने तपाईहरुले ढुक्क नम्बर ल्याउन सक्नुहुन्छ। जस्तै तपाईको 10 पूर्णाङ्कको छ भने 10मा तपाईको 4 नम्बरदेखि 8 नम्बरसम्म मजाले ल्याउन सक्नुहुन्छ साथीहरू। तपाईहरुले क्वेसन इक्जाममा गइसके पछाडि विभिन्न काम गर्नुपर्ने हुन्छ। जब तपाईहरुले पेनलाई चाहिँ पहिला लेखेको पेन लग्नु होला, तब मात्र तपाईहरुलाई सजिलो हुन्छ। र तपाईहरुले इक्जाम हलमा बसिसके पछाडि कति पनि नडराइकन बस्नु होला। त्यसपछि तपाईले क्वेसन चाहिँ तपाईहरुको जस्तै तपाईको 10वटा क्वेसन आएको छ भने तपाईलाई चाहिँ 10वटामा 10वटै नआए आउँदैन भने चाहिँ त्यो गाह्रो हुन सक्छ। तर तपाईहरुले चाहिँ 50% अथवा 60% चाहिँ जानेको हुनुपर्छ है। 60% जानेको हुनुपर्छ, 50 देखि 60 भनौँ। यति जान्नु भएन भने चाहिँ तपाईको लागि गाह्रै हुन्छ यो ट्रिक। र तपाईहरुले 50 देखि 60% जान्नुभएको छ भने यो ट्रिक फलो गर्नुहोला। पहिला तपाईहरुले क्वेसन कति पनि नछाड्नुहोला। जब तपाईहरुले चाहिँ इक्जाममा गइसके पछाडि क्वेसन छाड्नुहुन्छ भने तपाईको नम्बर राम्रो आउँदैन र फेल हुने सम्भावना पनि हुन्छ साथीहरू। त्यसैले यो ट्रिक अपनाउनु भयो भने 100% पास हुनुहुन्छ। 100% पास हुने विद्यार्थीले राम्रो नम्बर ल्याएर आउनुहुन्छ, ए प्लस ल्याएर आउनुहुनेछ। र यो ट्रिक के रहेको छ भने तपाईले पहिलो ट्रिक तपाईहरुलाई बताउँछु। जब तपाईहरुले त्यहाँनिर गइसके पछाडि चाहिँ जो युनिट अनुसार जस्तै तपाईहरुले जानेको क्वेसनहरू पहिला गर्नुस्, त्यसपछि तपाईहरुले चाहिँ नजानेको क्वेसनतिर जानुस्। नजानेको क्वेसनलाई मजाले पढ्नुस्, पहिला पहिलो टपिकमा मजाले पढ्नुस्। पढिसके पछाडि तपाईको त्यहाँनिर चाहिँ कुन युनिटमा थियो त्यो सम्झिनुस्। पहिला तपाईले चाहिँ पढ्दाखेरि कुन युनिटमा त्यो जो क्वेसन आएको छ त्यो कुन युनिटमा सम्झिनुस् है साथीहरू। सम्झिनुभयो भने तपाईको त्यो टपिक पत्ता लगाउनुहुनेछ। त्यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ युनिट अनुसार। कति पनि आएन भने है, कति पनि आएको छैन भने तपाईले जो युनिट सम्झिनुस्, पाठमा के पढ्नु भएको थियो त्यही अनुसार लेखिदिनुस्। र लेख्दाखेरि चाहिँ साथीहरू है तपाईहरुले ह्यान्डराइटिङ चाहिँ एकदम राम्रो लेख्नुपर्ने हुन्छ है। मैले यो क्वेसन जानेको छैन भनेर चाहिँ नराम्रो तपाईहरुले ह्यान्डराइटिङ लेख्नुभयो भने तपाई त्यो चेकरलाई चाहिँ कति पनि प्रभाव पर्नेछ र तपाईलाई नम्बर राम्रो दिने छैन। तपाईको ह्यान्डराइटिङ चाहिँ एकदम निट एन्ड क्लिन हुनुपर्छ है, एकदम बेस्ट हुनुपर्छ। किनकि जो तपाईले एन्सर लेख्नु भएको छ नि त्यो टपिक रिलेटेड लेख्नु भएको छ भने आउने सम्भावना चाहिँ 80% नम्बर आउने सम्भावना हुन्छ साथीहरू। त्यसैले तपाईले चाहिँ ह्यान्डराइटिङलाई चाहिँ जो पहिला लेख्नुहुन्छ अरू त्यही तरिकाले लेख्नु होला, त्यसलाई हेलचेक्रे चाहिँ नगर्नु होला। त्यसै गरी पोइन्ट वाइज लेख्नु होला साथीहरू। तपाईले पोइन्ट वाइज लेख्नुभयो भने एकदम प्रभाव पर्छ चेकरलाई, अनि त्यसरी चाहिँ तपाईको नम्बर आउने गर्दछ साथीहरू। त्यो रहेको छ ह्यान्डराइटिङ एकदम राम्रो भयो भने तपाईको हुन्छ। त्यसै गरी अर्को चाहिँ पोइन्ट के रहेको छ, अर्को ट्रिक भनेपछि तपाईले यो चाहिँ तपाईहरुलाई चाहिँ समस्या पनि गर्न सक्छ यो ट्रिकले चाहिँ। तपाईले अगाडि हेर्नुस् या पछाडि हेर्नुस् साथीको त्यो क्वेसनको, तपाईले अलिकति एउटा पोइन्ट ल्याउनुस्, एउटा दुईटा पोइन्ट टिप्नुस् अगाडि पछाडि गरेर है, बाटो हुनुस्। यसरी एउटा पोइन्ट दुईटा पोइन्ट ल्याउनु भयो भने तपाईले चाहिँ त्यो मजाले लेख्न सक्नुहुन्छ एन्सर। तपाईले जस्तै जानेको क्वेसनलाई 2 पेज लेख्नुहुन्छ भने त्यो नजानेको क्वेसनलाई 1 पेज त मजाले लेख्नुहुन्छ, भनेपछि 50% नम्बर आउँछ क्या तपाईको। तपाईले चाहिँ अगाडि पछाडि गरेर तपाईले पोइन्ट टपिक तान्नुभयो भने त्यो अनुसार तपाईले चाहिँ डिस्क्राइब गर्न सक्नुहुन्छ मजाले पनि, हो कि होइन? मजाले सक्नुहुन्छ। त्यसरी तपाईहरुले गर्नुहोला साथीहरू। त्यसै गरी जस्तै इक्जाम्पलमा हेरौँ, जस्तै तपाईले चाहिँ एउटा तपाईलाई इक्जाम आएको छ, क्वेसन आएको छ, क्वेसन लामो छ, तर त्यो भित्र चाहिँ म्यानेजमेन्ट भन्ने शब्द छ के। म्यानेजमेन्ट भनेको के हो त त्यसको बारेमा लेखिदिनुस् के। त्यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। म्यानेजमेन्ट रिलेटेड तपाईले जस्तै म्यानेजमेन्ट भित्र planning, organising, staffing, controlling, directing यस्तो हुन्छ। यो भित्र म्यानेजमेन्ट भनेको के हो त्यसरी तपाईले चाहिँ अलिकति डिस्क्राइब गर्नु, त्यसरी पनि आउँछ के नम्बर। अनि त्यो जो चेकर हुन्छ नि, चेकरसँग कपीहरू धेरै हुन्छ के, सम्पूर्ण पढ्न भ्याउँदैन। माथि तपाईले क्वेसन सुरु गर्दाखेरि एकदम राम्रो लेख्नुहोस्, अक्षर पनि एकदम राम्रो लेख्नुहोस्, ह्यान्डराइटिङ पनि। अनि त्यसपछि तपाईले चाहिँ मजाले लेख्दै जानुहोस् र सकभर तपाईले टपिक रिलेटेड लेख्नुहोस्। माथि जो क्वेसनमा दिएको छ नि what is management भन्यो भने म्यानेजमेन्ट is the यसरी लेख्नुहोस्। अनि त्यसपछि त्यो चेकरलाई पनि प्रभाव पर्छ। मैले पनि कापी चेक गर्थेँ साथीहरू, मैले पनि पढाएको थिएँ, मैले चाहिँ पढाउने म्याथ र नेपाली पढाएको थिएँ र चेक गर्दाखेरि कापीहरू धेरै आउँछ क्या। कपीहरू धेरै आएको खण्डमा हामीले चाहिँ चेक गर्दै जाँदाखेरि सम्पूर्ण पढ्ने सम्भावनै हुँदैन क्या। माथि अलिकति सर्ट पढिदिन्छ डेफिनेसन, अनि त्यसपछि पोइन्टहरू लेखेको के छ त, पोइन्टहरू हेरिन्छ अनि स्याट नम्बर दिइन्छ क्या। त्यही भएर तपाईँहरूले चाहिँ क्वेसनहरू छोड्दै नसोच्नुहोस्। क्वेसन छोड्नुभयो भने चाहिँ तपाईँको नम्बर कम आउँछ। र यदि तपाईँले मा पास ढुक्क पास हुन्छु, पास मात्रै हुन्छु भनेर जानुभएको छ भने फेल हुन सक्नुहुन्छ। त्यसैले तपाईँले क्वेसनहरू सबै सल्भ गर्नुपर्ने हुन्छ। नजानेको क्वेसन र जानेको तपाईँको नजानेको क्वेसन धेरै छ, जानेको थोरै छ भने पनि तपाईँ फेल हुन सक्नुहुन्छ। मैले यो ट्रिक भने नि यही तरिकाले तपाईँले गर्नुभयो भने चाहिँ मजाले आउँछ नम्बर। तपाईँको चाहिँ चेकरले पनि सो चेक गर्दाखेरि जस्तै तपाईँले लेख्नु भएको छ भने नम्बर केही न केही दिन्छ साथीहरू। मैले पनि दिन्थेँ के, मैले पनि चेक गर्दाखेरि नम्बर दिन्थेँ। त्यही भएर तपाईँहरूले चाहिँ छोड्नुहुन्न त्यो क्वेसनलाई है। कति जान्नुभएको छ भने पनि पाठ अनुसार लेखिदिनुहोस् अथवा पोइन्ट अनुसार अलिकति डिस्क्राइब गरिदिनुहोस् अथवा अगाडि पछाडि हेरेर त्यो पोइन्ट तान्नुहोस्, एउटा दुईटा पोइन्ट तान्नुहोस् र लेख्नुहोस्। तपाईँको 100% नम्बर आउँछ। 100मा 100 पुरै, जस्तै 10 नम्बरकोमा 10 चाहिँ नआउन सक्ला, तर तपाईँको 4देखि 8 भित्रमा चाहिँ मजाले आउँछ क्या। मैले दिन्थेँ त्यसरी, मैले त्यही अनुसार दिन्थेँ साथीहरू। यही रहेको छ आजको लागि ट्रिक रहेको छ। तपाईँले इक्जाममा कति पनि जान्नुभएको छैन क्वेसनको एन्सर भने यसरी तपाईँले डिल गर्नुहोस्, मजाले तपाईँले चाहिँ अङ्क आउँछ तपाईँको है।